ल फिसीमा चमा लारमा टुली इजु भरि यति हिजो।
तो हिजो ल अरू के छ?
अरे बाबा यार बाबा।
अब पहिला जमानामा चिम्रोदेखि अब के अरे खेत गरेर बस्नु बाजेहरू अहिले यहीँबाटै ल बाँझो भएछ।
यहीँबाट बाँझो भयो है।
के अचम्म हो। ल हेर, अचम्म भयो।
त्यही त है, यस्तो छ यार।
ल हेर, यहीँ कति धान फाल्थ्यो, यहाँ कति खेत धनबारी भन्थ्यो सबै।
होइन, यो बाटोको यो रुखहरू पनि कसको छ नि कन्सबा, यो हाम्रो पनि छ नि यहाँ रुख।
यो दुइटै तिमीहरूको हो, यो तिनटै तिमीहरूको हो।
कुन चाहिँ हो? यो तिनटै हाम्रो हो, यो बुट्टाहरू, यो रुख।
यो बाहिर तँ, यो टाउ तँ दुइटै।
भनेपछि घाँस काटेको त्यही त।
यही हो नि त हाम्रो मेन घाँस अहिले हो।
मैले यो रुखहरूको उतातिरबाट खिचेको फोटोको चाहिँ मैले पेन्टिङ पनि बनाएको थिएँ कि पहिले।
अब बनाउने यहाँबाट खिच्न। यो रुखहरू म कस्तो थियो यस्तै छ अहिलेसम्म। म सानैदेखि देखेको रुख यस्तै छ यो सबै। यो साइडले चाहिँ पाखेको चाहिँ अब तेल पैसा आएर के हो जम्मै पात झरेछ। के अरे भाँडोहरू सबै लग्यो किन
ल है होला, कसले त्यो पकाउने भाँडाहरू त्यो तिलोहरूले बोकेको थियो के अरे?
कसरी? हो ल हेर जम्मै यसरी तय लु खेल्नु लु नासै नासै केही बाँझो त है भाइ।
ल हेर्नु अहिलेको अवस्था यस्तो है खेतको है, खेतबारीहरू त है
ओहो है गाउँमा बसेर अब के उब्जनी गर्ने त, अब जम्मै बाँझो भइसक्यो। गाउँमा आउँ भनेको
झन् यस्तो छ है।
यस्तो छ झन्।
अब तपाईँले अब चाहिँ यहाँ अब कृषि क्रान्ति ल्याउने नि त यार।
कृषि क्रान्ति गर्नलाई धेरै मान्छे चाहिन्छ, अब एकजनाले गरेर।
ल यहाँको पानी त मुहान सुकेछ कि हो?
ए पानी मुहान सुकेछ, म पानी पिउँ भनेको मुहान सुकेछ, पानी त्यहाँ थुप्रो छ, यहाँबाट लगाएको रहेछ। ए यस्तो रहेछ, कुरो सही हो। त्यो पानी त थुप्रो रहेछ नि त हो।
के अरे?
त्यत्रो पानी गाउँमा लगाए पनि त धेरै हुन्छ। यहाँ त पानी त्यहाँ देखाउनु पानी त फुरुरै आइरहेछ, तर यो पानी धारा उता लगाएको रहेछ कि
ल हेर्नुहोस् है, यस्तो अवस्था अहिले है उनिसीको है।
उन्सी खोला। पहिला हामीले पानी गर्ने ठाउँ यो
उनिसी पानीको मुहान है।
मुहान सुक्यो, तर यो सुकेको होइन, यो पानी चाहिँ उता लगेको हो। त्यो भनौँ न त्यहाँ देखाइदियो।
यो उता गएर स्टोरेज गरेछ होला नि।
उता ऊ बनाएको।
पानी त आउँदै रहेछ,
पानी हेर्नु त कस्तो खलखल आइरहेछ होइन,
पानी त आउँदै रहेछ। पानी त यहाँको कहिले टुट्दैन के हो?
टुट्दैन यो।
हो।
यति भयो। ल जाउँ बेटा, अब
ल हेर्नुहोस् है पानी है, पानी चाहिँ त्यहाँबाट यस्तरी भित्रभित्रै पाइपमा चाहिँ यहाँबाट चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ स्टोरेज गर्ने मनसायले चाहिँ यस्तो गरेको रहेछ।
उता गोनी डाँडामा ल।
यहाँबाट यो पाइपको माध्यमबाट त्यो चौतारीको अगाडितिर त्यहाँ ट्याङ्की बनाइएको छ, सायद त्यहीँ नै अब यसलाई स्टोरेज गरेर राखेको छ जस्तो लाग्छ है। ल ल यो गोने गरा है। ल हेर्नुहोस् यो अघि त्यो उनिसी मुहानबाट पानीलाई स्टोरेज गरेको भनेको यो ट्याङ्की चाहिँ यही हो है। ल तर यहाँ पनि खै पानीको त ए यहाँ चाहिँ के धारा है, आउँछ कि आउन हेरौँ पानी है। ए पानी आउँदो रहेछ है। ल त्यो पानीलाई चाहिँ यतातिर ल्याएर स्टोरेज गरेको रहेछ है। ल अब हेर्नुहोस् अगाडि यो डाँडा, यो भिर। पहिला म पनि यतातिर निकै बाख्रा चराउन आउँथेँ है।
यो तलतिर देख्नुभएको जुन चाहिँ यो रुखहरूको लाइन देख्नुभएको छ ओह्रालो, त्यो चाहिँ खोजने डाँडा है, त्यसलाई चाहिँ खोजने डाँडा भनिन्छ। अब यो तलतिर पहिला सब धानबारी एकदमै उब्जाउ खेती हुन्थ्यो यहाँ। अब अहिले चाहिँ हेर्नुहोस् त सब बाँझै बाँझो छ। अब हाम्रो दाजुभाइहरू, अब आज हामी चाहिँ भैँरी पूजाको लागि जाँदैछौँ तलतिर भैँरी थानमा है। अब हाम्रो दाजुभाइहरू तलतिर जाँदैछ। बाटो अप्ठ्यारो छ है यसो। अब पहिला पहिला हामी चाहिँ अब यो बाटो हिँड्दाखेरि माथि उकालो ओह्रालो झर्दाखेरि कतै पानी परिगयो, एकदमै ठुलो पानी परिगयो, हावाहुरी चल्यो भने चाहिँ हामीले ओत लाग्ने ठाउँ नै यो ओढार हुन्थ्यो है। यो तलतिर हेर्नुहोस् तपाईँले, यो खेतहरू छ। यो खेतहरू चाहिँ जो यसमा चाहिँ धानको खेती हुँदैछ अहिलेसम्म है। अब यो धानको बाला झुलेको बेला चाहिँ यो खेतहरू चाहिँ साह्रै राम्रो देखिन्छ है। अब अगाडि बढ्दै जाउँ। ऊ तलतिर देख्नुभएको छ होला, जाँदै हुनुहुन्छ हाम्रो दाजुभाइहरू। ल अब हामी लगभग आइपुग्नु लाग्यो है पूजा स्थलमा है।
आइपुग्यो, यो जङ्गलमा हो, त्यहाँबाट
त्यो चौतारीको नाम भैँरको नि है,
भएको नि
नि भनेको चौतारी, भैँर भनेको के हो?
भँगेरी भनेको त भँगेर खै भँगेर यो त थाहा छैन, भँगेर देउता हो नाउँ हो कि जस्तो लाग्यो।
भँगेरी देउताको नाम हो, त्यही भएर जतासुकै भँगेरी पूजा भन्दो रहेछ है।
भँगेरी पूजा जहाँ तहीँ हुन्छ नि त।
ल अहिले सोधिहाल्नु पर्ला बुढाहरूलाई। ल ल ल रेडी हो हामी, यही हो भैया दाइ, मर्निङ दाइ।
यही हो बोका हाम्रो। खतरा रहेछ बोका।
ल हाम्रो भैँरी पूजाको लागि चाहिँ तयार पारेको बोका यही हो है। ल अब यही हो भैँरी पूजा स्थल है। यो चाहिँ भैँरी चौतारी है। भैँरी चौतारी। ल ल ल यतातिर त सब यस्तो भइसक्यो रहेछ यार। यो दाइराजको दाउरा हो,
हेर यार, दाउरा बोक्नुपर्छ यार, गाउँमा त दुःख दुःख छ नि।
यहाँबाट दाउरा बोक्नु भने पनि त है
अरे यार, सबभन्दा हाम्रो गाउँको छोटो भनेको लौदीको र बाट दाउरा बोक्नु पर्थ्यो।
लाउँदी गर्दा है।
लौदी अहिले यो त एकदम नजिक हो छिन।
त्यो त यो त नजिकै हो भन्नु पर्यो त्यो हिसाबले है। यहाँको धारा चाहिँ यहाँ चाहिँ पानी आइराख्दो रहेछ मजासँग है है।
म पानी खान्छु, पानी खाइसकेपछि
अँ ल
एकदमै चिसो पानी।
अँ यो कहाँको पानी हो?
आलाबारी के अरे के अरे चौतीप्रोबाट ल्याउने हो यो।
आलाबारीको हो?
यस्तो राम्रो पानी छ। लु अब पानी पियो मैले कति वर्षपछि, 10 वर्षपछि पानी पियो।
अँ ल ल दिइहाल्नु ल है।
एकदम खुसी लाग्यो।
अँ ल ल ल यो यहाँतिरको यो जति पनि यो टबु तीहरू थियो सबै भत्किगयो रहेछ त है।
पासी
यहाँ चाहिँ हाम्रो भैँरी पूजाको विधि सुरु भइसकेको छ। हाम्रो भैँरी पूजाको पुजारी हाम्रो साइनाबा, उहाँले यो प्रक्रिया सुरु गर्दै हुनुहुन्छ। ए बाबु कान्छा, त्यो कान्छा नि वा के मितो बाबु पुकार हो?
र अ पुकार। अ अ
कति वर्ष त के हो?
11।
11?
अ।
गुड यार। ल ल ल है हजुर। अब यो दाउरा बोकेर चाहिँ अब माथि लाग्यो है। अब त्यहाँ अब चाहिँ यसो पकाउनको लागि है, खानाहरू पकाउन दाउरा बोकेर चाहिँ लानुपर्ने अवस्था आयो। धेरै वर्षपछि यहाँ यो पूजामा सरिक हुने मौका पाएँ है। हुन त यो हरेक वर्ष नै गरिने गरिन्छ।
पानी त्यो कस्तो भन्छ त्यो अहिले उम्ले जस्तो छ, त्यसलाई तर अलि उस गर्नु
तपाईँलाई त
यार, क्या यार।
ल यहाँ हाम्रो बाबा हुनुहुन्छ है। उहाँ बाबासँग चाहिँ म यो भैँरी पूजाको बारेमा चाहिँ केही सोध्न चाहेँ। बाबा, यो भैँरी पूजाको बारेमा केही बताइदिनुहोस् न बाबा।
यो भैँयारी पूजाको बारेमा हाम्रो पहिलाको जिजु बाजेको पालामा हाम्रो छोरी छिरबिटीको मामाले क्रोम्जे खालाको कान्छा टोलीको बाजे यहाँ बेरलुको डाँडा भन्ने यहाँ छ हाम्रो, त्यो बेरलुको डाँडा।
हजुर हजुर।
त्यो बेरलुको डाँडामा बेरलुको रुख थियो अरे पहिला, त्यो त्यसमा झुन्डिएर बितेको अरे त्यो बाजे।
ए हजुर।
त्यो बाजे त्यहाँ बितेर आएपछि पछि फेरि त्यो बुढा नै भैँयारी भएर यहाँ भैँयारी हामीले मानेर राखेको हो त्यो भैँयारी।
हजुर।
अनि त्यहाँनिर राखेर अहिले हामीले हाम्रो त्यही कान्छा टोलीको हाम्रो भेना टेकबहादुर गुरुङ र के अरे नलुबहादुर गुरुङलाई पनि उहाँहरूले हामीले सम्हालेर यहाँ पूजामा राखेको छ।
उहाँ पनि हामीले समावेश गरेका छौँ यसमा।
उहिलेदेखि पूजामा राखेको छ। हामीले यो भैँयारी हर वर्षको वैशाख
फागुन बिते खाने।
फागुनको यो महाशिवरात्रिको भन्दा पहिल्यै बुधबार अथवा शुक्रबार गरेर हामीले यो पूजा गर्न लागेको छौँ होइन, पहिल्यैदेखि हाम्रो जिजु बाजेले।
हजुर।
त्यसैले हामीले यो देउता भनेको हाम्रो धेरै ठुलो शक्तिशाली छ। हाम्रो गाउँमा जो पनि अब बाली बिरुवा खेती बालीहरू गाई भैँसी सबैलाई रक्षा गर्छ उहाँले।
हजुर हजुर
हाम्रो त यहाँ बाघ भालु बाँदर केही पनि लाग्ने दिन्न, त्यस कारणले हामीले उहाँलाई हर वर्ष राम्रोसित मानेर राखेको छ। त्यही कारणले हाम्रो यो भैँयारी देउतालाई हामीले हर वर्ष राम्रोसित मानेर बसेको छु। हाम्रो बाह्र भाइ अहिले अब हाम्रो कति 45-46 घर छ, त्यो 46 घरले हामीले के अरे अलिअलि पैसा उठाएर र बोका लिएर हामीले हर वर्ष 3 पूजा गरेर 3 दिन हामीले भैँयारी मान्छ।
हजुर।
त्यसैको लागि हामीले यो हाम्रो भैँयारी मानिराखेको छौँ। र हाम्रो लागि यो भैँयारी भनेको ठुलो हाम्रो एकदम शक्तिशाली भैँयारी हो हाम्रो लागि।
हजुर।
ल, मेरो कुरा यति हो, नमस्कार।
अनि बाबा यो 3 दिनसम्म चाहिँ हामीले बार्छौँ है, पुरै बार्छौँ।
3 दिन एकदम राम्रो बार्छ हामीले। 3 दिन हामीले केही पनि गर्दैन। उहिलेको जमानामा हाम्रो बाउबाजेले के भन्थ्यो, यो भैँयारी पूजा गर्ने दिनमा जुम्रो नि हेर्नुहुन्न भनेर भन्थ्यो।
हजुर।
अहिले त अब के के गरेछ, एकदम काम भने बिल्कुल केही नै गर्नुहुन्न। त्यही बाख्रा चराउने, भैँसी चराउने, गाई चराउने त्यति मात्रै हो।
हजुर।
तर काम भनेको हामीले 3 दिन राम्रोसँग बार्छ।
हजुर।
यो भगवान्, यो भैँयारी देवतालाई हामीले राम्रोसँग
भनेपछि यो पूजा चाहिँ हामीले चाहिँ यो गाउँको सुख समृद्धिको लागि, शान्तिको लागि है, अनि यो नाली बालीहरूलाई रक्षा गरोस् भनेर।
एकदम हाम्रो यो पूजा हामीले रक्षा गरेर बालीबाट रक्षा गर्ने, अरू रुढीबाढी सबैलाई दूर गर्ने गर्नको लागि हामीले हर वर्ष फागुनको शिवरात्रिभन्दा के अरे पहिल्यै नै बुधबार अथवा शुक्रबार गरेर हामीले यो पूजा भैँयारी पूजा गर्छौँ।
हजुर। अनि हामीले चाहिँ यो जति पनि छ यो सबै घरधुरीहरूलाई चाहिँ यो अहिले चाहिँ यहाँ चाहिँ यो भाग बाँड्ने काम हुन्छ सबैलाई है।
सबै घर भाग बाँड्ने काम। पहिलाको जमानामा त हामीले के गर्थ्यौँ भने भात पकाएर ल्याउने, अनि अब साटासाट गर्थ्यौँ हामीले त। पहिला पहिला त तपाईँको भात मलाई दिने, मेरो भात उसलाई दिने, पुरो भात साटासाट मासुको भाग लगाएर झोलसोल बनाएर भाग साटासाट गरेर त्यसरी खान्थे, एकदम रमाइलो गर्थे।
हजुर।
अहिले त अब सबै देश परदेशमा छ जम्मै, अब कोही पोखरा, कोही काठमाडौँ, कोही भोलेटार, कोही रामबजार, कोही कता कता फैलिसकेको कारणले यहीँको अब आउन त सबै आउँछ, भोलेटारबाट आउँछ, रामबजारबाट आउँछ, पोखराबाट आउँछ, जतासुकैकोमा आउँछ, हाम्रो भाइखालाको मान्छेहरू सबै आउँछ।
हजुर। आउँछ। हजुर, पोखराबाट आउँछ। हजुर।
तर त्यो उहिले जस्तो हामीले राम्रोसँग भन्न त पूजा त राम्रै गर्छ, तर त्यस्तो भात साटासाट गर्ने यताउता केही पनि छैन। जाँड रक्सी ल्याउँथे खान्थे, आजकल जाँड रक्सी पनि हामीले कम गरिदिएछ।
अलिक कम भएछ। हजुर।
जाँड रक्सी नखाने अब यस्तो भनेर अब कम गरिदिएछ, नत्र त पहिला पहिला त हामीले त राम्रै गर्थे है।
राम्रो। अहिले पनि सबैलाई यहाँ आएर चाहिँ यसरी बसेर मिलेर है, भाग लगाएर बसेर यहीँ खाने यहीँ खाने, त्यो पनि राम्रै हो।
यहाँ खाने हामीले भाइहरूको सल्लाह गर्थ्यौँ, सल्लाह मद्दत गर्थ्यौँ।
हजुर। हजुर।
वर्षैभरि भइरहेको कामहरूले हामीले अब भाइ खलक भेट भएपछि कुराकानी हुन्थ्यो, के कसो भनेर त्यो कहानीहरू नै हामीले गरिरहन्थ्यौँ क्या।
हजुर। दुःख सुख साटफेर गर्ने है यताउता।
सुख साटपेट गर्ने हामीले यो देउताले मानेर हामी टाढा टाढा बसेको भाइहरू सबै भेला भएर हामी दुःख सुख कुरा पनि गर्छ यसमा वर्षमा एकपालि है। ल हस्।
हजुर, ल ल हस् बाबा, ल धन्यवाद हजुरलाई।
ल यो चाहिँ खोइ ठाउँ वेटिङ गर्नु हो हो
ए खादो बुढामा।
दरे म औ आमा हाँसो
आमा भाग्यो।
बाह्र
बाह्र न उही बाह्र।
जो त दिएको छ काँटो हाली जाने भयो बाह्र
यो तँ बाह्र नि ल बुटो तो खैटा।
सो तल पऱ्यो म छाउँ म काँटो हाल्यो म यहाँ जो हाट्यो म ठिक म ल है ना ल ठिक म न
आफै ममा काँटो हाली म। खै चुबदी।
भाइ साहब त सुरु सुस्या अब लोभी जान्छ। अझ चाबा आछो तोलो आइनु।
तिफु आफै आतै बिल ल खुइ चलो परेको त्यहाँ।
अनि यो बुढो बुढो मलाई मात्रै
बडो बडो मलाई
तमिलको नागा तिमी पूजा त हाल्तो।
म ना तो के तिमी ना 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 मलाई पिन्जो बुढा मलाई बुढा मलाई पिन्जी जमा
आइ बुढा आइपुग्यो। आइ मामा।
कोदोको स्याङ हो भुते?
हो हो, प्योर हो।
हो, कसको हो, कहाँबाट ल्याएको हो?
यो घरकै हो।
हो।
हो,
यार वो सलेसन त मलाई यार।
मिठो छ।
अरे छुको म अरे सु ठा टुका टुकला म्यामै।
छ्याङ त मिठो छ नि त है।
छ्याङ त साह्रै मिठो, साह्रै रसिलो, साह्रै मिठो।
हो,
गाउँको प्योर है, गाउँको प्योर कोदोको छ्याङ हेर्नुहोस् है।
प्योर हो,
यो यस्तो यस्तो खानु भयो गाउँतिर आउनुहोस् है। गाउँमा चाहिँ यस्तो चिजको यस्तो छ्याङहरूको कुनै कमी छैन। तपाईँलाई चाहिँ है साह्रै चिसो न चिसो रसिलो एकदमै चाहिँ है। म त फेरि खान मन लाग्यो।
ल ल ल,
मजा आयो। ल फेरि खाँदै गरौँ ल है।
ल हुन्छ।
ल ल ल दियो। सही छ है, साह्रै मिठो, सही छ।
साह्रै मिठो,
ल यहाँ आज भँगेरी पूजाको चाहिँ मासु हाम्रो प्रशान्ति भाइले है बनाउँदैछ, यहाँ चलाउँदैछ है।
पोखिन्छ भन्ने डरले होइन,
पोखिन्न यार,
बिस्तारै
बिस्तारै बिस्तारै। ल
पाक्दैछ,
पाक्दैछ है।
गाउँघर यस्तै होइन,
यस्तै हो।
म सानो एउटा बाचा गर्न चाहन्छु तपाईँहरूको सामु। मिति 2079 साल 10औँ महिना 8 गते बेलुका मध्य नेपाल 8 मिदुङ खोला हाइड्रो पावरको बाँध स्थल नजिकै निवासी काइना गुरुङ अप्लिक नलुबहादुर गुरुङको घरमा अचानक आगो लागि भई सबै नष्ट भएको हुँदा टुक लेब्रे भाइ खलकदेखि सानो आर्थिक सहयोग होस् भन्ने आशाको साथ आर्थिक सहयोग रकम हस्तान्तरण गरेका छौँ र सहयोगदाताहरूको नामावली यस प्रकार छ। क्याप्टेन मिनबहादुर गुरुङ अलडाँडा 3005 रुपियाँ, खेमबहादुर गुरुङ अलडाँडा 1000 रुपियाँ, लीला अप्लिक दुर्गबहादुर गुरुङ 1000 रुपियाँ, रामबहादुर गुरुङ 1000 रुपियाँ, लिलमान गुरुङ 1005, गमबहादुर गुरुङ 2500 रुपियाँ, अनुराम गुरुङ 1020, सुभद्रा मेजर बिर्खराज गुरुङ 2000 रुपियाँ, रुद्रबहादुर गुरुङ 1500 रुपियाँ, नलु अप्लिक अमृता गुरुङ 1500 रुपियाँ, विशाल गुरुङ 550, राजकुमार गुरुङ 1000, पूर्णबहादुर गुरुङ 1000, दिलकुमार गुरुङ 1000, हिमबहादुर गुरुङ 1100, लबिन गुरुङ 1200, जुमबहादुर गुरुङ 1000, राजबहादुर गुरुङ हाल काठमाडौँ 1500, प्रेम अप्लिक लीलादेवी गुरुङ 2000 रुपियाँ, सूर्यमान गुरुङ 2000 रुपियाँ, तीर्थमान गुरुङ 1000 रुपियाँ, मिलन गुरुङ महिला गोरको छोरा 1100 रुपियाँ, राजकुमारी गुरुङ हाल पोलेङटर 1000 रुपियाँ, बेलबहादुर गुरुङ ठुलसोरा 600 रुपियाँ, मिनबहादुर गुरुङ ठुलसोरा 1100 रुपियाँ, बुधवीर गुरुङ 1000 रुपियाँ, भोजबहादुर गुरुङ 550, कृष्ण अप्लिक शान्ति गुरुङ 550, तिथर अप्लिक प्रेमबहादुर गुरुङ 1100 रुपियाँ, किशोर गुरुङ 500 रुपियाँ, पदमबहादुर गुरुङ 500 रुपियाँ, श्रीपति अप्लिक श्रीप्रसाद गुरुङ 2000 रुपियाँ, नरपति गुरुङ 1100 रुपियाँ, वीरपति गुरुङ 1505 रुपियाँ, मौनु अप्लिक राजबहादुर गुरुङ 550, रामचन्द्र गुरुङ 1000 रुपियाँ, देवबहादुर गुरुङ हाल युके 3000 रुपियाँ, गोरा अप्लिक इन्द्रजित गुरुङ 550, राज कपुर गुरुङ 500 रुपियाँ, सन्तबहादुर गुरुङ चिसङ्गु 1050, आयत कुमारी गुरुङ चिसङ्गु हाल पोखरा 1500 रुपियाँ, सोमबहादुर गुरुङ चिसङ्गु हाल पोखरा 500 रुपियाँ, रत्नबहादुर गुरुङ चिसङ्गु हाल पोखरा 500 रुपियाँ, खेमबहादुर गुरुङ 500 रुपियाँ चिसङ्गु हाल पोखरावाला, साजन गुरुङ चिसङ्गु हाल काठमाडौँ 500 रुपियाँ, थमनबहादुर गुरुङ अलडाँडा हाल पोलेङटर 500 रुपियाँ, पूर्णबहादुर गुरुङ ठुलसर हाल पोखरा 1000 रुपियाँ, तोरण गुरुङ ठुलसर हाल पोखरा 500 रुपियाँ, सोमबहादुर गुरुङ 65,635 रुपियाँ। मामा यहाँ आइदिनुहोस् प्लिज। दिदी के खुसी
बाबा जानु न बाबा।
आउनु बाजु, आउनु तपाईँ दिनु, बाबाहरू छ, आउनुहोस् दिदी, आउनुहोस्।
अहिले पनि हाम्रो फेरि छोरी चिरिबिडी हाम्रो काशी पनि फेरि हाम्रै के अरे छोरी भइहाल्यो, बहिनी भइहाल्यो। त्यतिखेर नै अब पहिलेदेखि उसको सासूको चलन गरेर हामीलाई रक्सी पहिला अब भाइमा चाहिँ ताँ चाहिँ रक्सी रामै क्या रक्सी बोकेर पिउनु मोलो, कोइपा बोकेर पिउनु मोलो हाल्दो रहेछ बुढी चाहिँ। अहिले पनि हाम्रो छोरीले अब हामीलाई जो छ यो बर्किन क्या बर्किन, यो बर्किन भन्छ यो 5वटा के अरे क्वार्टर दिएको छु। अनि एक यो जर्किन के अरे कोइपा 5 लिटरको कोइपा दिएको छ। ल हामी अब बसेर खाऊँ, यो भुटुवा सुटुवा गरेर भाइहरू खाने अनि त्यतिखेर आइसकेर गरौँ है। ल।
किन?
बाजी
के जाँड? होइन पानी पर्यो। के गर्ने त्यहाँ? जाँड? कुन जाँड हाल्ने? यो? ए
48 ल 48 ल।
ल तैँले चोर्छ हाल्दे।
अरे
पहिला खोज्नु त नाच्नु यहाँ यहाँ त पहिला नाच्नु
पहिला नाचौँ होला
कन भाँडो चित्रे म छुते चोन पनि।
सलामा त इदुर इदुर चोना भया
दौछु होइन कै तो र भूमिले पार्दामा अब यहाँ सु होइन।
देउसीमा बाहिर
दौसीमा दौसी त त उतो दौसी चोर्ने चाचु नि त दौसी र।
अच्छा देउसी पनि ये या ये बोठोला ये चोर्मो
यो चाचु छैन।
दौना सिङ दिउँ त।
मामा भान्जी।
गमसी हो नि त, त्यो भएर त यो बोकेर ल्याउने मान्छेहरूलाई बिचरा अब भाँड धुने मान्छेहरू त दिनु पऱ्यो। बरु सुई हालै म दुखामा दिने झर्री हालौँ कम्ती चले त। त्यो सिङ्गल, त्यो डबल, अनि त्यो त्रिपल चरवल हो।
त्यो डबल, त्यो सिङ्गल, त्यो चरल, यो चरल हो।
यो चाहिँ सिङ्गल हो, ए त्रिपल, 1 2 3 4।
यो त्रिपल हो कि यो।
हिजो यार त उ जब हामी यार
चारको खुजा चार चुन
अनि यहाँ जो त अब सम्हाल्छु।
सही
आरे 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 टिसी आरे चोरी यो मात्रै जोड त।
पहिला
सोच्छु यहाँ जम्मा
बस र चारजना चाहिँ मेरो खुब भएछ नि त। हो अलि। ए दुर्गे, ओए इला कोता तो होसे।
मासुमा थाहा
क्याप्टेन मिनबहादुर, हापु, भक्तबहादुर,
भक्तबहादुर,
होजाइचे टेकबहादुर, रिलजङ, रिलजङ विवेक, हाँसबहादुर, पोल्याङवाला, भाद्रसिंह,
भाद्रसिंह लामा,
अब जुठबहादुर। हेर पैसामा सुयारे हो चाल्तिन हाँ बा जुठबहादुर ती हो। ए बासला
बासा सारी वा
लो मनकुमारी तारा गमबहादुर मै सन्तान खाइ ओ गमबहादुर, गमबहादुर, रामबहादुर, हेमबहादुर, खेमबहादुर, चार भाइ लो भयो। तारा सिंहबहादुर, तेजबहादुर, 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 हेलो बीजबहादुर, सोमबहादुर, राजकुमार,
राजकुमार।
हाम्रो भइसक्यो। यहीँ राखिदिनु, म एकछिन आइहाल्छु। त्यो भात चामल पनि मिक्स भएर हो क्या। ल है ल।
आज एकदम वनभोज कति
कस्तो लाग्यो जङ्गल?
एकदम मिठो, रमाइलो, अविस्मरणीय एकदम।
रमाइलो हुन्छ है। यो पूजामा पूजा भइहाल्यो होइन, अनि वनभोजमा वनभोज भइहाल्यो के, इन वान है।
कहीँ बरु मजा तोर्छ
मासु त भन्छ चारजनाको भाग है।
आज भैँरी पूजाको
वनभोजको है। ल वर्षमा एकपल्ट पूजामा पूजा भइहाल्यो है, वनभोजमा वनभोज भइहाल्यो के। ल
आज वनभोज हो हाम्रो
एकदमै। बाबा एकदमै रमाइलो भयो बाबा है।
हजुर एकदम रमाइलो आउनु पिकनिक खाएको आज।
ल
अब खाउँ।
ल खाइदिउँ, म अब खाइदिने। खाइदिनु। ल अब हामी फर्किँदै है, हामी त्यो चढ्नुपर्ने त्यो उकालो, त्यो कोझान डाँडा है।
यतातिर त रोप्छ धान होइन?
रोप्छ त यतातिर सब धान रोप्छ यहाँ। यो यिनीहरू तार गर्छ, यो बुझाहरू रोप्छ। यहाँबाट माथि पातु चाहिँ
ल हेर्नुहोस् है, यो उहिले जमानामा चाहिँ यहाँ खुकुरी राखेको थियो अरे। अनि यहाँ चाहिँ खुकुरीको डोब बस्न गयो। अनि त्यसपछि यो ढुङ्गामा चाहिँ खुकुरीको डोब बसेपछि यो ठाउँलाई यो चौतारी भनौँ है, यो उकालो भनौँ है,
यो ठाउँलाई चौतारी
यो ढुङ्गा एकदम शक्तिवाला।
शक्तिवाला ढुङ्गा है। यो ठाउँलाई चाहिँ कोजाने
अनि रुख पनि जस्तोको तस्तै, यताको रुख,
जस्तो तस्तै है।
लु यता हेर्नु, यो सालको बोट।
यताको सालको रुख
यो जमानदेखि उस्तो उस्तै छ है।
जमानादेखि त्यस्तो त्यस्तै।
त्यही भएर चाहिँ यसको नाम चाहिँ कोजाने डाँडा हुन गयो है।
भ्लगर
आइ
ल अब हामी चाहिँ पूजा गरेर फर्कने क्रममा है।
पुरै आजना
आजको दिन चाहिँ होइन
आजको दिन कस्तो बित्यो प्रशान्त? कस्तो भयो आजको दिन?
यो भनेको खेत
बहुत राम्रो।
राम्रो भयो?
अनुसार हुने भए त हामीले खुसी पनि थियो, हामीले उदो हुनुपर्ने हो।
हजुर नि के गर्छ।